भगवानले इन्द्रपुत्र जयन्तलाई कृपा गर्नुभयो, सीता माताले क्षमा दान दिनुभयो। आफूलाई ठोगेर रक्ताम्य पारिदिएको त्यस्तो हो, कागलाई पनि क्षमा दिन सक्ने सामर्थ्य केवल एउटी आमामा हुन सक्छ। अब यसपछि कथा प्रसङ्ग अगाडि बढ्छ। भगवान रामले भन्नुभयो लक्ष्मणलाई, भाइ अब चित्रकूटमा धेरै मान्छे आउन थाले, भिडभाड हुन थाल्यो, अयोध्यावासीले पनि सबैले देखे, क्रमशः सबै आउलान्, जाउँ के जाउँ भन्लान्, त्यसैले अब यहाँ बस्न उचित छैन, अगाडि बढौँ। सकल मुनिन शयन विदा कराए, सीता सहित चले दो भाई। अत्रि के आश्रम जब प्रभु गए, सुनत महामुनि हर्षित भयो। सुनत महामुनि हर्षित भयो। मुनि अत्रिको आश्रममा भगवान राम पुग्नुभयो। अत्रि ऋषि बडा खुसी भए, ओहो राम आए, आज कुटी पवित्र भो, जीवन पवित्र भो, हृदय पवित्र भो, राम आए। अत्रि ऋषि भाग्दै भाग्दै आए रामलाई स्वागत गर्नको लागि। रामको स्वागतमा द्वारमा आएर, राघव, हे रघुनन्दन, हे राम, तिमी आयौ, मेरो जीवन पवित्र भो, कुटी पवित्र भो, मेरा आँखा पवित्र भए। खुब स्वागत गरे, सम्मान गरे। पुलकित गात अत्रि उठी धाए, देखि राम आतुर चली आए, देखि राम आतुर चली आए। करत दंडवत मुनि ओर लाए, करत दंडवत मुनि ओर लाए। प्रेम बारी दो जन अनहवाए, प्रेम बारी
जन अनहवाए।
देखि राम छवि नयन जुड़ाने, देखि राम छवि नयन जुड़ाने, सादर निज आश्रम तब आने, सादर निज आश्रम तब
आने।
करी पूजा कही बचन सुहाए,
करी पूजा कही बचन सुहाए।
दिए मूल फल प्रभु मन भाए, दिए मूल फल प्रभु मन भाए। अत्रि ऋषिले भगवानलाई स्वागत सम्मान गरे। अत्रि ऋषिको स्वागत सम्मान देखेर भगवान राम बहुतै खुसी हुनुभयो। जंगलको फल कन्दमूल तरुल ल्याएर अर्पण गरे, भगवानले भोग लाउनुभयो। यहाँ ऋषि अत्रिले बहुतै सुन्दर प्रार्थना गरेका छन् भगवानको, बहुतै पावन प्रार्थना छ, संस्कृतमा छ, बहुतै पावन छ। भन्छन्, राम आज मेरो सबै काम बन्यो, तिमी आयो, जीवनका सबै प्रतीक्षाहरू पुरा भए, तिमी आयो।
आँखा शान्त भए, हृदय शीतल भयो, तिमी आयौ। वर्षौंदेखि तिम्रै साधना, तिम्रै प्रतीक्षा, तिम्रै यादमा जीवन बिताएको थिएँ। हर पल राम आउँछन्, राम आउँछन् भन्ने प्रतीक्षा गरेको थिएँ। सायद राम यसै कारणले अयोध्याको राज्य परित्याग गरेर जान्छन्, किनभने ऋषिहरू महात्माहरूले वनमा जो प्रतीक्षा गरेका थिए। अत्रि ऋषिको यो प्रार्थना बहुतै मिठो छ। आउनुहोस् केही एक दुई श्लोक हामीले श्रवण गरौँ। नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुजं अकामिनां स्वधावजं निकाम श्याम सुन्दरं भवाम्बुनाथ मन्दरं प्रफुल्लकञ्जलोचनं मदादिदोषमोचनं प्रलम्बबाहुविक्रमं प्रभो प्रमेय वैभवं निसङ्गचापशायकं धरं त्रिलोकनायकं दिनेशवंशमण्डनं महेशचापखण्डनं मुनीन्द्रसन्तरञ्जनं सुरारिवृन्दभञ्जनं मनोजवैरिवन्दितं अजादिदेवसेवितं विशुद्धबोधविग्रहं समस्तदोषणापहं नमामि इन्दिरापतिं सुखाकरं सतां गतिं भजे सशक्ति सानुजं सचीपति प्रियानुजं। यसरी बडा सुन्दर तरिकाले ऋषि अत्रिले यहाँ भगवानको प्रार्थना गर्नुभयो, भगवानलाई स्मरण गर्नुभयो। यहाँ अत्रि ऋषिको आश्रममा भगवान राम पुग्नुभयो र सीता मातालाई अत्रि पत्नी अनुसुईयाले बडा सुन्दर उपदेश प्रदान गर्नुभएको छ। अनुसुईया माताको प्रभाव बहुतै सुन्दर छ, विभिन्न शास्त्रहरूमा यसको व्याख्या आउँछ। अनुसुईया जसले ब्रह्मा विष्णु महेश्वरलाई नै पुत्र बनाएकी थिइन्, सन्तान बनाएकी थिइन्। एकपटक सारा त्रिभुवनमा चर्चा चलेछ कि गंगा माता बहुत अपवित्र भइन्, गंगाजीको जल अति अशुचि भो, अपवित्र भो, कसरी शुद्ध गर्ने, सफा बनाउने उपाय के छ? त ब्रह्माजीले भन्नुभएछ उपाय एउटा मात्र छ, त्यो हो कुनै पतिव्रता नारीले यदि यो गंगाजीमा स्पर्श गरिन् भने गंगाजीको जल शुद्ध हुन्छ। जस्तो अहिले बागमती नदी यति अशुचि भएकी छन्, अपवित्र भएकी छन् अथवा फोहोर भएकी छन्, सफा गर्ने लाख प्रयास गरिएको छ, थुप्रै सङ्घ संस्थाहरूले प्रयास गरेका छन्, तर पनि सफल बनेका छैनन्। करोडौँ खर्च हुन्छ, लाखौँ मान्छेहरू लागेका छन्, तर पनि फोहोर गर्ने पनि फोहोर गरे गरेछन्, सफा गर्ने पनि गरे गरेछन्। यदि फोहोर गर्नेले फोहोर नगरे पो सफा हुन्छ त। सफा गर्ने एक पक्ष छ, फोहोर गर्ने 10 गुणा बढेछन् मान्छे। त सबैले के भने भने दुनियाँको सबभन्दा ठुलो पतिव्रता को छ त भन्दा अत्रि पत्नी अनुसुईया नै दुनियाँको सबभन्दा ठुली पतिव्रता छिन्। यो कुरा ब्रह्माणीलाई, माता लक्ष्मीलाई, पार्वतीलाई मन परेन्छ। हामी पनि त पतिव्रता हौँ, हामी पनि के कम छौँ र भन्ने जस्तो भएछ। अब अनुसुईयाको प्रताप यसरी बढ्दै गयो कि भगवान शङ्करलाई, ब्रह्माजीलाई र विष्णुजीलाई देवीहरूले पठाएछन्, जसरी हुन्छ अनुसुईयाको पतिव्रत भन्दा हाम्रो पतिव्रत योग्य हुनु पर्यो, श्रेष्ठ हुनु पर्यो।
कसरी हुन्छ पतिव्रत धर्म नष्ट गरिदिनु पर्यो। अब श्रीमतीले भने मान्नु पनि पर्छ है, नमाने घरमा फेरि सुरु हुन्छ। त भगवानले पनि मान्नु पर्दो रहेछ। हेर्नुहोस् त, भगवानले पनि आफ्ना श्रीमतीहरूको कुरा मानेर पतिव्रत खण्डित कसरी हुन सक्छ भनेर जानुभएछ। साधुको भेष धारण गरेर, साधु पनि कस्तो भन्दा नागा साधु, दिगम्बर के नागा साधु, बिल्कुल वस्त्रविहीन भएर भिक्षाम देही भन्दै पुगेछन्। अनुसुईया भिक्षा दिनको लागि आइन्, तर नग्न साधु छन्। नग्न साधुलाई देख्यो भने त मेरो पातिव्रत धर्म नष्ट हुन्छ, के गर्ने होला, बडा समस्यामा परिन्। तत्काल हातमा जल लिएर आफ्नो पतिलाई स्मृति गरिन्, हे श्रीमानजी, यदि मैले जीवनभरि पातिव्रत धर्म निभाएकी छु भने घरमा आएको अतिथिलाई, भिक्षा माग्ने सन्तलाई, जोगीलाई भोकै पठाउनु त भएन, केही त खुवाउनु पर्यो, तर मैले दिन पनि सक्दिनँ। यदि मेरो पतिव्रत पूर्ण छ भने यी तीनवटै सन्तहरू बालकको रूपमा परिणत हुन्। ब्रह्मा विष्णु महेश्वर थिए, तीनटै बालक भएर सानसाना बच्चा भए, काखमा लिइन्, आफ्नो स्तनपान गराइन्, बच्चा बनाइन्। भक्तवत्सल भगवानको ब्रह्मा विष्णु महेश्वरलाई नै सन्तान बनाउन सक्ने, बच्चा बनाउन सक्ने कस्तो खुबी त। 2-4 दिन 8-10 दिन बित्यो, देवीहरू बडा बडा दुखी भए, कहाँ गए हाम्रा श्रीमान, काममा पठाएका थियौँ, काम भयो कि भएन, के भयो कसो भयो भनेर खोज्दै आउँदाखेरि त ब्रह्माजीले भन्नुभएछ, अब त श्रीमान गए, के भए, बच्चा सन्तान भए। अब देवीहरू ब्रह्माणी, माता पार्वती, लक्ष्मी माता दासी भएर, सेविका भएर अत्रिको आश्रममा आउने, झाडु लाउने, भोजन बनाउने, सफाइ गर्ने, चरण दबाउने जस्तो काम गर्न थालेछ। लक्ष्मीले, महालक्ष्मीले, महासरस्वतीले, उता माता पार्वतीले। 2 महिना 4 महिना बित्यो, सेवा गरेका छन्, रमाइलो भएको छ, ठिकै छ। अनुसुईयालाई केही पनि थाहा छैन। एक दिन माता लक्ष्मीले चरण दबाउँदै गर्दाखेरि आँखाबाट आँसुका थोपा झरेछ। होइन, तिमी किन रोकी, को हौ तिमी, किन रोको, तिमीलाई के चाहियो, जे चाहियो भन, म दिन्छु तिमीलाई, नरो यसरी भन्दा केही चाहिएको छैन, हजुरका छोरा छन् नि सानसाना, ती छोराहरू चाहियो, ती छोरा चाहियो। किन? उनीसँग त हाम्रो जीवन बिताउनु छ माताजी, हामी यस्ता हौँ भनेर बल्ल परिचय दिएछन्। म लक्ष्मी हो, उहाँ ब्रह्माणी हो, उहाँ पार्वती हो, उहाँ हाम्रा श्रीमान हुनुहुन्छ, बच्चा भएर बस्नु भएको छ, त्यसैले हामी भिक्षा माग्नको लागि आएका हौँ, हजुरले वचन दिइहाल्नुभयो, हामीलाई हाम्रो श्रीमान वापस चाहियो। भक्तवत्सल भगवानको।
जय।
जब देवीहरूले यसरी गुहार गरे त माता अनुसुईयाले ब्रह्मा विष्णु महेश्वरलाई पुनः ठुलो बनाइदिनु भयो जल छर्केर। र दुनियाँमा संसारभरि सबभन्दा ठुलो पतिव्रत धर्म कसको छ त भन्दा अनुसुईयाको छ भन्ने यहाँ पुष्टि भयो। भक्तवत्सल भगवानको।
जय।
सीता माताले अनुसुईयासँग शिक्षा प्राप्त गर्नुभएको छ। प्रारम्भमा त सीताको त्यो स्वरूप देखेर दङ्ग परेछन्, ओहो भर्खर के छन्, 19-20 वर्षकी छन्, शरीरमा पुरै बलगल वस्त्र छ, जोगीको भेष छ, अनुहारमा दिव्य तेज छ। सुरुमा परीक्षा पनि लिइन्, परीक्षा लिएर मात्रै उपदेश गर्नुपर्छ अरे। यदि अपात्रमा उपदेश दियो भने त्यो उपदेश लाग्दैन। योग्य मान्छेलाई भन्यो भने पो मान्छेले सुन्छ, अब सुन्दै नसुन्ने मान्छेलाई सुनाएर के गर्नु? अब स्टुडियोबाट त्यो सम्भव हुँदैन। घरमा सुन्ने भक्तहरूले प्राय योग्यले सुन्नु भएको हुन्छ, अयोग्यले कहाँ सुन्छन् र टिभी, अरू अरू टिभी हेर्छन् नि होइन। जसलाई कथामा रस लाग्दैन ती व्यक्तिहरूले अरू हेर्ने, न्युज हेर्ने, फिल्म हेर्ने, अनि त्यो के भन्छन् इन्डियन सिरियलहरू हेर्ने, क्योंकि कभी भी सास बहू थी भन्ने खाले हेर्ने। अचेल त के के आउँछन् कुनै, हाम्रो पालामा त्यस्ता आउँथे, कसौटी जिन्दगी की भन्ने आउँथे, त्यस्ता हेर्ने महिलाहरूले राधे राधे बनाउँछ सबैले।
राधे राधे।
अचेल के छ कुनै मलाई थाहा छैन, अचेल पनि त्यस्तै चल्छ। भक्तवत्सल भगवानको आजभोलि त टिकटक चल्छ, फेसबुक चल्छ, मेसेन्जर चल्छ, च्याटिङ चल्छ, त्यस्तो कुरा हो।
जय।
सीता मातासँग परीक्षा लिछन्। सुरुमा के भनिन् भने ओहो कति दुःख दिएछन् नि सीतालाई, ओ सासु त दुष्टै रहेछन्, कान्छी सासु कैकेयी त कति पापिनी हुन् भने। हेर एउटा गहना पनि छैन ज्यानमा, कानमा कुण्डल पनि छैन, गलामा पनि छैन, हातमा पनि केही छैन, यसरी सबै वस्त्र श्रृङ्गारहीन बनाएर आभूषणविहीन बनाएर पठाएकी भर्खरकी नारीलाई हेर बाट सुरु गरेछन्। सीता माताले भन्नुभएछ, अनुसुईया माता, मेरो कान्छी आमाले यस्तो गराएको होइन, कान्छी आमाले त कृपा गर्नुभएको। के भन्नुभयो भने जङ्गलमा चोर हुन्छन्, डाँकाहरू हुन्छन्, लुटेरा हुन्छन्, लुटिदिन्छन्, अनि त्यसपछि गहना लिन्छन्, मान्छेलाई मारिदिन्छन्, असुरक्षित हुन्छौ, त्यसैले राखेर जाऊ भन्नुभएको हो मलाई। हेर्नुहोस् त कुरा त बडा मिठो कुरा छ, जसरी पनि भन्न मिल्थ्यो होइन, सबै लगिन आउनै दिएनन् भन्न पनि पाइन्थ्यो। जङ्गलमा सायद म असुरक्षित हुन्छु, चोरहरू लाग्लान्, समस्या पर्ला भनेर मेरी कान्छी आमाले मलाई गरगहना राखिदिनु भएको। अनुसुईया माता बडा आनन्दित हुनुभयो यो कुरा सुनेर। ओहो सीता कति लक्षणकी रहेछन्, कति नीतिज्ञ रहेछन्, त्यति दुःख दिएर जङ्गल पठाउने आमाको प्रति पनि एक शब्द कान्छी आमाप्रति दुर्भाव छैन। त्यसपछि अनुसुईयाले भन्छन्, नानी हेर, यो 20-22 वर्षको उमेर भनेको एकदम श्रृङ्गार गर्ने, चिटिक्क राम्रो लाउने, गरगहना लाउने बेला हो। अब बुढेस लागेपछि कहाँ श्रृङ्गार गर्न मन लाग्छ र? 20-22 वर्ष, 25 वर्ष, 30 वर्षसम्म कमसेकम राम्रा वस्त्र लगाउने, अलङ्कार लगाउने, आभूषण लगाउने, चिटिक्क पर्ने बेला हो। त्यसैले ल म तिमीलाई आभूषण दिन्छु, लगाऊ। सीता माताले होइन म लगाउँदिनँ भन्दै हुनुहुन्थ्यो, आमा आवश्यक छैन, यो पर्दैन भन्दै हुनुहुन्थ्यो। तर यहाँ अनुसुईयाले आफ्नै हातले सीताको श्रृङ्गार गरिन्। शिरदेखि पाउसम्म पुरै वस्त्र परिधानहरू, अलङ्कारहरू, आभूषणहरू सजाइदिन्।